मितिनी भाउजू र दिदीले आखिर सागरलाई फसाएरै छोडेका हुन्छन्। आखिर सागरले ऋण तिर्छु भनी गाउँमा पुगेका थिए, तर ती गुन्डाहरूले अपहरण गरेर सागरलाई नाबालिकालाई बलात्कार गरेर सागरको सामुने राखिदिएपछि आखिर सागरलाई पनि मरणासन्न हुने गरी पिटेर बेहोस भएकै ठाउँमा सागरलाई अनेक जालझेल र गरेर सागरलाई फसाएका छन् र सागर जेलमा पुर्याइदिएका छन्। आखिर मितिनी भाउजू र दिदीले मिलेर सागरलाई फसाएरै छाडेका छन् भने यता कान्छी र मित दाजु विध्वंस भने सागरलाई भेट्नको लागि पुलिस चौकी गइरहेका हुन्छन्। उता श्याम दाजुले पनि सागरलाई खोजिरहेका थिए, नभेटिसकेपछि आखिर मोबाइलमा समाचारहरू छ्यापछ्याप्ती आउन थालेपछि ती गाउँले महिलाहरूले श्यामलाई पनि सुनाएपछि आखिर सागरलाई भेट्न श्याम पनि पुलिस चौकी पुगे। नआत्यो सागर, तिमी सत्य तथ्य पक्कै पनि सत्यको जित हुन्छ, तिमी नडराउ, म जसरी भए पनि यो म सत्य तथ्य र कसको दोषीहरूलाई पत्ता लगाएरै छाड्छु भनेर श्यामले पनि सागरलाई आँट दिइरहेका हुन्छन् भने उता कान्छी र विध्वंस पनि सागरलाई भेट्नको लागि जाँदै गर्दा बाटोमा ती चारजना गुन्डाहरू बसेर मोज मस्ती पार्टी खाइरहेका हुन्छन्। त्यही क्रममा विध्वंसको सालो भने त्यहाँबाट भाग्छन्, मेरो भिनाजु आउनुभयो भन्दै त्यहाँबाट भाग्छन्। आखिर दुईजना गुन्डाहरू भने विध्वंसले नराम्रो धुलो पिठो हुने गरी बेहोस हुने गरी पिटिदिन्छन्। आखिर विध्वंससँग जोडी खोज्न थालिसकेपछि विध्वंसले ती दुईजना गुन्डाहरूलाई राम्रोसँग धुलाइदिएर त्यहाँबाट पुलिस चौकी पुग्छन् र आखिर पुलिस चौकी पुगेपछि मलाई यसरी फसाइएको भन्दै सागरले आफ्नो मित दाजुलाई सुनाइरहेका हुन्छन्। अब मलाई फोन आयो, तपाईँले नै फोन गर्नुभएको होला र भनेर म त तपाईँको ऋण तिर्नको लागि गाउँमा आफ्नो जग्गा जमिनहरू धितो राखेर भए पनि म ऋण तिर्छु भनेर गएको थिएँ, तर मैले सबै कागजातहरू जुटाउन नसकेकोले मैले त्यो पैसा मेरो जग्गा जमिन धितोमा राख्न सकिनँ र एकजना गाउँको श्याम दाजुले मलाई ऋण तिर्छु, तिर्न सहयोग गर्छु, मेरो जग्गा जमिन धितोमा राखेर भए पनि तिरिदिन्छु, म सहयोग गर्छु भनेर भनिसकेपछि मैले त्यो पैसा लिएर म ती गुन्डाहरूलाई दिनको लागि जाँदै थिएँ, तर उता कान्छीले मलाई फोन गरेपछि ती गुन्डाहरू मितिनी भाउजू र दिदीले षड्यन्त्रपूर्वक ती गुन्डाहरूलाई पठाएको हो, त्यो पैसा मित दाजुले माग्नु भएको होइन, नदिनु है भनेर भनिसकेपछि मैले ती पैसा नदिन खोज्दा ती गुन्डाहरूले मलाई यसरी अपहरण गरेर लगे र ती नाबालिकाले जङ्गलबाट उठाएर ल्याएर बलात्कार गरेर मेरो छेउमा राखिदिएपछि मलाई नै फसाए। आखिर मैले ती बालिकालाई बचाउन कोसिस गरिरहेको थिएँ, तर बचाउन सफल भइनँ भनेर ती सबै सारा कुराहरू सुनाएपछि विध्वंसले आफ्नो ज्वाइँलाई सागरलाई बचाउने र म सत्य तथ्य सबै प्रमाणहरू म लिएर आउँछु र तपाईँलाई म छुटाएरै छोड्छु र यो षड्यन्त्र ती दुईजना मितिनी भाउजू र यी मेरो जेठी सासूले यस्तो षड्यन्त्र रचिरहेका छन् भन्ने सबै विध्वंसलाई थाहा हुन्छ र पुलिससँग पनि मलाई साथ सहयोग गर्नुहोस् र उहाँ मेरो ज्वाइँले यो हरकत गर्नुभएको होइन, यी नाबालिकालाई बलात्कार गर्नुभएको होइन, म तपाईँहरूलाई पनि साथ सहयोग गर्छु र मलाई पनि साथ सहयोग गर्नुहोला भनेर भनिसकेपछि पुलिसले पनि हुन्छ भनेर भनिसकेपछि विध्वंस र कान्छी त्यहाँबाट सागरलाई भेटेर जानको लागि तयारी गरिरहेका हुन्छन्। कान्छी र सागर बीच धेरै कुराहरू भइरहेको हुन्छ भने यता कान्छीको आमा र बुवालाई तिमीहरूको ज्वाइँले त नाबालिकालाई बलात्कार गर्ने कस्तो खालको ज्वाइँ भेटाउनु भयो, आखिर कान्छी हुँदाहुँदै ती नाबालिकालाई बलात्कार गर्ने कस्तो खालको मान्छे ज्वाइँ रहेछ तपाईँहरूको भनेर ती गाउँमा आफ्नो कान्छीको आमा बुवाहरूलाई कुरा लगाइरहेका हुन्छन् भने कान्छीको बुवा आमाले भनिरहेका हुन्छन्, मेरो ज्वाइँले यस्तो काम गर्नै सक्दैन, तिमीहरूले त्यो मोबाइलमा आयो भन्दैमा मेरो ज्वाइँले नै यस्तो हरकत गरेको हो भनेर तिमीहरूलाई के प्रमाण छ र तिमीहरूले कहाँ कसरी त्यो मेरो ज्वाइँले गर्न सक्छ र मेरो ज्वाइँले यो हरकत गर्नै सक्दैन, तिमीहरू चुपचाप लागेर आफ्नो बाटो लाग। जब यो सत्य तथ्यहरू पत्ता लाग्दैन त्यहाँ तबसम्म त्यस्तो कुरा हाम्रो सामुने नगर्नु र हामीसँग यो अहिले नभेट्नु पनि, हाम्रो घरमा पनि आउँदै नआऊ यस्तो कुराहरू लिएर भनिसकेपछि ती सारा गाउँले महिलाहरू पनि आफ्नो बाटो लाग्छन् भने यता कान्छी र सागर पनि अब चाँडै तपाईँलाई नै तपाईँलाई छुटाएर छोड्छौँ भनेर कान्छीले पनि भनिरहेकी हुन्छन्। तपाईँ निर्दोष हुनुहुन्छ र भनेर भनिसकेपछि सागरले तिमी पनि छिटो जाऊ, उता छोरी एक्लै र छोरीलाई छोडेर यसरी बस्यो भने मलाई खुसी हुँदैन, बरु छोरीसँग बसेको मलाई खुसी लाग्छ। म जसरी भए पनि एक दिन न एक दिन म छुटेरै छोड्छु, आखिर तिमी छोरीलाई हेर्नको लागि स्याहार गर्नको लागि तिमी गइहाल कान्छु भनेर सागरले भनिरहेका हुन्छन्। मसँग बस्नुभन्दा छोरीसँग बसेको मलाई खुसी लाग्छ, बरु तिमी जाऊ भनेर सागरले भनिरहेका हुन्छन् भने कान्छी पनि हुन्छ हवस् भनेर भनिरहेकी हुन्छन्। त्यहाँबाट विध्वंस र कान्छीले अब सागरलाई छुट्याउने भनेर त्यहाँबाट निस्कन्छन् भने कान्छी र विध्वंस फेरि सागरलाई भेट्नको लागि आउँदा सागरलाई अन्तै सारिसकेको हुन्छ भने अब अन्तै गएर सागरलाई पक्कै पनि भेट्छन् र छुट्याउँछन्। यो सबै प्रमाणहरू जुटाएर विध्वंस र कान्छी जानेछन्। पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस् त, सेवा र नमस्कार।